सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई फेरि झोलुङ्गे पुल निर्माण गर्ने ठाउँमा आइसकेको छु।
आज यहाँनिर केस
दिउँसोको समय छ र भर्खर मात्रै श्रमदाताहरू खाना खाएर रेस्ट गरेर चाहिँ फेरि काममा लाग्नु भएको छ। बिहानै मैले तपाईँहरूलाई चाहिँ भिडियोहरू पस्किसकेको छु, श्रमदाताहरूले के के काम गरे होइन, धरानबाट आएका जम्बो टोलीहरूले चाहिँ नि के के जिम्मेवारी पाए, के के काम गरे, सबै चाहिँ मैले तपाईँहरूलाई देखाइसकेको छु भने अहिले दिउँसो खाना खाएपछि चाहिँ हाम्रो श्रमदाताहरू प्रसाद सरको नेतृत्वमा काम यहाँ भइरहेको छ, हामी देख्न सक्छौँ। ल तपाईँहरूलाई ढिलो नगरिकन देखाउन लागिरहेको छौँ। कृपया यो भिडियो स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अत्यन्त रोचक र रमाइलो बनिरहेको छ। तपाईँहरूको लागि चाहिँ मैले भिडियो पस्किरहेको छु। ल आउनुहोस्, ढिलो नगरी अगाडि देखाउँदैछु। ल हेर्नुहोस् है, ओहो ल यहाँनिर
यतापट्टि चाहिँ के हो, यो बाटो बनेको हो कि के हो यो?
यहाँ के बन्दैछ? ल
यहाँ त के के छ अब म दिन्छु ल।
ल ल हेर्नुहोस् है, यहाँनिर श्रमदाताहरू यहाँनिर यसरी हामी देख्न सक्छौँ भने ओहो निकै गजबको
जमिन चाहिँ अलिकति मिलाइँदैछ, मिलाउने काम हुँदैछ अगाडिको।
खोइ त प्रसाद सरले पनि अलिकति दिनु पर्यो।
माहौल छ, निकै रमाइलो छ, माहौल तातिएको छ, खुसीको
निकै माल तातेको छ त,
यो के हो खासमा?
आभास पनि आइरहेको छ।
दिइहाल्छु ल।
जम्बो टोलीहरू धरानबाट धरानमा भेला भएर विभिन्न जिल्लाको पनि हुनुहुन्छ, उहाँहरू निरन्तर काम गरिरहनु भएको छ। बिहान पनि हामीले देखाएका थियौँ भने अहिले खाना खाए पछाडिको कामहरू तपाईँहरूलाई देखाउन लागिरहेको छौँ। ल हेर्नुहोस् है, निकै रमाइलो खुसीको माहौल छ।
आउँछ सर, आउँदा एक घन्टा लाग्छ, आउँछ।
हेर्नुहोस् लट्ठा यसरी उहाँले चाहिँ नि तानिसकेको अवस्था यहाँ हामी देख्न सक्छौँ।
राम्रो सेफ्टीमा कसरी के गर्ने? यहाँको सेफ्टी इक्विपमेन्टको बारेमा भन्छु अनि यहाँको
हजुर
ल ल सेफ्टीको बारेमा कुरा हुँदैछ।
बारेमा सोध्नु, म त्यसपछि भन्छु ल।
ल हेर्नुहोस् है, म तपाईँहरूलाई
दर्शक महानुभावहरू, यो लट्ठा जुन हिजो स्याडलमा राखिएको छ, आउने काम अलिकति भइसकेको छ,
हेर्नुहोस् है, यहाँनिर निकै मजाले चिटिक्क सेडलमा
ल
काम हुँदैछ। र अहिले हाम्रो प्रसाद सर, प्रसादजी यो के गर्दै हुनुहुन्छ,
राखिसकेको छ लट्ठा। ल प्रसाद सर
ल,
तपाईँहरू के के काम भयो त्यो बारेमा भनिदिनुहोस् न।
सबैलाई नमस्ते, जय श्रम अभिवादन, जय गोर्खा पनि भन्न चाहन्छु। आज हाम्रो लट्ठा सेटिङ र तान्ने काम डे 2 भयो सिल गरेको। र आज सबसे पहिला त्योभन्दा पहिला आज म यहाँ काम गर्दा गर्दा सबैले सेफ्टी कुरा गरिराख्नु भएको छ कति सामाजिक सञ्जालमा पनि होइन। अब जति कामहरू यो लट्ठा सेटिङ अब यो पुलहरू हामी यो बेटर बिछाउँछ त्यति नै खतरा, सेफ्टीको खतरा छ। त्योमा चाहिँ आज मैले सेफ्टी के के छ हामीसँग भनेर तपाईँहरूको मिडिया मार्फत क्लिक धरान, कोवालुङ होइन, कोका अनलाइन, मेरो आवाज मिडियाबाट तपाईँहरूलाई देखाउँदैछु साथीहरू। यो अहिले चाहिँ यो चाहिँ सेफ्टी हेलमेट, यो सेफ्टी हेलमेट लगाइरहेको छु, यो सेफ्टी ग्लास होइन, हातमा ग्लोभ्स, रोपहरू पडिँदाखेरि हुने। यसो त मैले एउटा कम्बाइन हार्नेस लगाइरहेको छु। हार्नेस चाहिँ तिन खालको हुन्छ, एउटा सिट हार्नेस हुन्छ, एउटा चेस्ट हार्नेस हुन्छ, एउटा कम्बाइन्ड हार्नेस। अहिले चाहिँ म सबसे मजबुत हार्नेस चाहिँ कम्बाइन्ड हार्नेस, सिटको हार्नेस, सिटको पनि चेस्टको पनि यो कम्बाइन्ड हार्नेस लगाएर म उभिरहेको छु साथीहरू। र अहिले यहाँनिर यो दुई साइड चाहिँ काम गर्ने, यो एङ्कर गर्ने, यो चाहिँ खास क्याराबिनर पनि हो, तर यो चाहिँ हेर्दा आइस एक्स जस्तो छ, तर पनि यसले चाहिँ छिटो र हेभीको लागि चाहिँ हामीले यो सेफ्टी एङ्करको लागि छ। यो पनि यस्तो गर्नु सकिन्छ ठ्याक्कै होइन, तर अझै यसलाई चाहिँ हामी उ गर्ने यस्तो गर्ने यस्तो यो भयो होइन। अहिले कहिले काम गर्दाखेरि हाम्रो लेफ्ट राइट, अब कोही राइट खाली हुन्छ, कहिले लेफ्ट खाली हुन्छ नि होइन। अब जुन खाली सजिलो छ त्यसको लागि हामी दुईपट्टि छ, दुईवटा सेफ्टी छ, हामी रोपहरू छ यहाँ हेर्न सक्नुहुन्छ। यता पनि गर्न सक्छ हामीले, जो दाहिने खाली भयो भने दाहिनेबाट एङ्कर गर्ने, लेफ्ट लेफ्ट। यो चाहिँ दुईवटा हाम्रो चाहिँ के भन्छ दुईवटा कन्डिसन रूपमा छ। र यहाँनिर यो हार्नेस, यहाँनिर पछाडि क्याराबिनर लगाएको छ, यहाँनिर हेर्नुहुँदैछ होइन, यहाँनिर यो स्क्रु टाइपको क्याराबिनर हो यो। गयो यहाँ। यसको चाहिँ लोड लिने क्षमता चाहिँ 4500 किलोमिटर, ए 4500 केजी। अनि यो रोप छ, यो रोप पनि तिन खालको हुन्छ। अहिले मसँग भएको रोप चाहिँ यो खासमा चाहिँ क्लाइम्बिङ रोप हो। यो रोपको पनि स्थानीय यसको चाहिँ वेट लिने क्षमता चाहिँ 4500 केजी भनेर चाहिँ भनेको छैन। यसको डाया पनि छ 40 mm भन्छ, थुप्रै छ नभन्नु भने होइन। र सेफ्टीको साथमा हामी अहिले के भयो खोकी लाग्यो एकछिन गर्नु सेफ्टीको इक्विपमेन्टको बारेमा भनिहालेँ तपाईँहरूलाई होइन। अब फेरि कम्युनिकेसन पनि चाहियो नि त, फेरि यहाँनिर बोलाएर करास हुँदैन, खोला हुन्छ के हुन्छ होइन। हामीसँग सेफ्टी के भन्छ हामी इन्टरनेट कम्युनिकेसनको लागि रेडियो सेट, बफिङ सेट पनि छ। र अहिले चाहिँ मैले यो आज हिजोदेखि हामीले यो चाहिँ लाउन थालेको छौँ। आज चाहिँ फेरि भन्नुहुन्छ होला यो लिडरले मात्रै हो कि भनेर, होइन, यो हामीसँग 6वटा सेट छ। यो र हेलमेटहरू 10वटा छ। भोलिदेखि हामी यो माथि काम सबैलाई यो हाम्रो सेफ्टीहरू चाहिँ लाउँछौँ। र आज चाहिँ हामीले यो लट्ठा सेटिङ गर्दा चाहिँ थोरै तलसम्म जानुपर्छ, त्यो भएर चाहिँ नट बोल्टहरू झर्छ, के हुन्छ त्यो डाइरेक्ट त्यो पिएस भन्छ, टेलिस्कोप साइड, डिएस भन्छ, डाइरेक्टर साइड हेर्नको लागि पनि अलिक घरि तल पनि झर्नुपर्छ होइन, तल उभिरहेको छ नि मान्छेहरू, त्यो भएर चाहिँ म तल तल जान चाहिँ आज मैले चाहिँ लगाइसकेको छु। र जति पनि यो अब लट्ठामाथि काम गर्न छ भोलि पर्सिदेखि त्यो सबैलाई नै यो सेफ्टी हामीसँग चाहिँ सबै इक्विपमेन्ट छ।
कतिवटा छ?
यो 6वटा छ हाम्रो चाहिँ कमान्ड हार्नेस र बाँकी हामीसँग हेलमेट चाहिँ 10वटा छ।
6जनालाई हुने भयो।
जो 6वटा हार्नेस लगाउने मात्रै डेकहरू लाउँदै अगाडि एङ्कर गर्दै जान्छौँ हामी। र फुल सेफ्टीको साथमा चाहिँ चिन्ता नलिनु होला तपाईँहरूले, हामी शुभ चिन्ता धेरै चिन्ता लिनुभएको छ नि त, सेफ्टी सेफ्टी भन्नुहुँदैछ र हामी फुल सेफ्टीसँग काम गरिरहेछौँ। र आजको काम चाहिँ हिजोबाट हामीले लट्ठा सेटिङ गरेको, यो बिहानसम्म बिहानदेखि 1 बजीसम्म यो लट्ठा हामीले सेटिङ गरिसक्यौँ। र यो राइटपट्टिको यो लट्ठा, यो लेफ्टपट्टिको उता नर्थतिर फर्किँदाखेरि र आज अहिले फेरि भर्खर यो ए हो, यो बी हो, यो सी हो, यो 1 हो, यो 2 3, यसरी हामीले चाहिँ यसको चाहिँ नम्बरिङ दिएका छौँ। अहिले चाहिँ हामीले 1 1 र ए लगाइसक्यौँ र बी लगाइसक्यौँ। अब फेरि तिनवटा बाँकी, अब कति तिनवटा बाँकी छ। यो पनि हामी बेलुकासम्म लगाइसक्ने प्लानिङ हो। बेलुकासम्म यसलाई चाहिँ लट्ठा चाहिँ तानिसक्नुको लागि हामी काम गरिरहेको छौँ सर। अहिले चाहिँ पर खोज्ने
यो आज यो किन यो खारियो सर यसलाई?
अब यो चाहिँ हामी अब यो घाँसहरू निस्किन्छ होइन, र हामी कमसेकम 2 फिटसम्म यो गहिरो खन्ने, पछि त यो त माटो हो नि त, घाँसहरू के सानसानो बुट्टाहरू बलाएर फेरि रुख यो हाम्रो तल पुललाई चाहिँ असर गर्छ भनेर चाहिँ यसलाई चाहिँ अझै डाउन गरेको हामीले।
यसलाई के ढलाइ पनि गरिन्छ यहाँ?
ढलाइ गरिँदैन, यसलाई गरिँदैन। अब यतातिर वाल पनि लाग्छौँ हामीले होइन, यता बाटो बनाउनु लागि आज खारियो, पछाडि डेट पनि पछाडि अब त्यो चौताराको लागि पनि आज त्यहाँ गिटी ढुङ्गा माटोको हामीले त्यहाँ खाँद्यौँ।
त्यो माटो पनि खाँदिएको जस्तो देखियो, किन माटो चाहिँ?
हजुर, त्यो खाँदेपछि त्यहाँ फेरि हामीले चाहिँ त्यहाँ ढलाइ गरिदिन्छौँ नि परेसम्म।
माटो चाहिँ किन? ए
भनेपछि चाहिँ त्यहाँनिर चौताराको लाउँछौँ हामीले, चौताराको सामान आएको छ वारिपारि चौताराको लागि पनि आज काम गर्दैछौँ। र अब यो लट्ठा छवटै सेटिङ र यसको फेरि त्यो डाइरेक्ट साइड र टेलिस्कोप साइडको चाहिँ पुरै डिग्री डिस्टेन्स कति झुल्नुपर्ने होइन, एङ्गल लिएपछि फाइनल सेट भइसकेपछि मात्रै फेरि हामी यहाँ गाह्रो लाउँछौँ। डेटमेन र यो के भन्छ टावरको चाहिँ गाह्रो उहाल्छौँ हामी, ढुङ्गा गिटी बालुवापछि हामी यहाँनिर फाउन्डेसन उठाउँदैछौँ। त्यो भएर चाहिँ आज यो एक टिमले चाहिँ हामीले यो लट्ठाको सेटिङ गर्दैछौँ। इन्जिनियर साहब दुईजना छ, फेरि ऊ हाम्रो नवीनजीलाई पनि हिजो मैले बोलाइसकेको, दुईजना इन्जिनियर प्लस हामी लागिरहेछौँ।
हजुर।
र यो
यो आज लट्ठा तान्ने काम हुन्छ कि हुँदैन?
आज सकिने।
भइरहेछ, चल्दैछ नि उहाँ, ऊ हेर्दैछ, ऊ पछाडि हिर्काउँदै होइन, ऊ यो बिस्तारै बेसी सेट गर्नु, यो पुरा फाइनल गरेपछि फेरि टकटक हिर्काउँदै सेट गर्नु, काम किन छ त्यो
चलिरहेछ है। ए भनेपछि लट्ठा तान्ने काम भइरहेको छ अहिले।
तिनवटा फिनिस भइसक्यो, अब तिनवटा मात्रै भएको छ। यो फाइनल भइसक्यो, यो फाइनल, यो फाइनल भएको त यो तपाईँ खुट्टा छ नि, यो बी फाइनल भएछ।
यो फाइनल भइसक्यो हो? हो हो,
अब तिनवटा मात्रै भएको छ, गर्दैछ नि उहाँ फाइनल हो, दुइटै फाइनल भइसक्यो।
यो पनि फाइनल भइसकेको।
पहिला यिनीहरू फाइनल बिहान हामी 7:30 बजीदेखि 1 बजीसम्म लाग्यो सेट गर्नलाई।
ए यो स्याडल माथिको सेट भइसक्यो।
यो सेट भयो, स्याडलमाथि टावरको सेट भइसक्यो र लोवर स्याडलको यो पनि सेट भइसक्यो। यो बी नम्बर हो यो होइन, यो बी पनि सेट भइसक्यो फाइनल।
हजुर।
अब तिनवटा बाँकी छ, त्यसपछि यो भइसकेपछि चाहिँ डेक लाउन सुरु भइहाल्छ, ड्याङ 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 भने यो पहिला सक्नु पऱ्यो होइन।
ओके, डेक लाउने काम कहिले? भोलि?
आज सकिन सकिँदैन, हामी 7 बजी आँखा देखिन्जेल चाहिँ गर्ने भन्दैछ भनेको हामीले होइन।
अँ।
आज सकेन भोलिदेखि त फेरि पुलको यो डेको ड्याङ्गे ड्याङ लगाइहाल्नु पर्नेछ, छिटोभन्दा छिटो कि। आज मौसमले पनि साथ दियो, बिहान 7 बजी पानी आउँछ गर्दै सबैलाई ऱ्याङ्क यस्तो देखाइदिएको भाग्यो कि के हो त्यस्तो छ। अरू केही छ?
ल भयो ल, Thank you so मच जानकारीको लागि।
अरू चलिरहेछ। ल ल ल।
ल यसरी चाहिँ हाम्रो श्रमदाताहरू हिजो मात्रै आउनुभएको, अहिले चाहिँ बालुवा ओसार्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, ओहो आस्ते आस्ते।
म चाहिँ राखेको।
ल हेर्नुहोस् हाम्रो शान्ति म्याडम पनि आइसक्नु भएको छ एक टोको बालुवा लिएर। हेर्नुहोस् है, यसरी चाहिँ उहाँहरू निरन्तर बिहानबाट कन्टिन्यू उहाँले चाहिँ बालुवा खोलाबाट ओसार्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, ओहो हो, ल निकै नै अब चाहिँ गल्नु भयो होला है, धेरै गल्नु भयो होला।
हजुर, गल्दै छैन, छैन, कहिल्यै गल्दैन सम्झँदा, पसिना आएर पनि गल्दैन।
गलेको छैन, श्रमदाता गल्दैन, पसिना आए तापनि गल्दैन होइन, गल्दैन होइन।
हजुर हो,
ल हाम्रो शान्ति म्याडम, ल यसरी चाहिँ अझै पनि 6 बजेसम्म होइन काम कन्टिन्यू गरिन्छ।
हजुर, कन्टिन्यू थाक्दैन।
अझ पनि हामी गर्छौँ काम, हामी हो श्रमदाता।
जबसम्म पुल निर्माण हुँदैन, सम्पूर्ण हुँदैन, तबसम्म काम गरेको गरेकै,
हुँदैन। हजुर, निरन्तर रूपमा एकदम हामी नजाने, सकिएपछि मात्रै जाने, अब त फाइनल हो।
नसकी नजाने, फाइनल हो।
हजुर।
उद्घाटन गरेर यहाँको स्थानीयहरूलाई पुल जिम्मा दिएर मात्र पूर्व सरर होइन
हजुर, दिएर हजुर, पूर्व सर र पश्चिमबाट उहाँहरूले ल है अब तपाईँहरूको जिम्मा भनेर चाहिँ पुरा पुरा निर्माण गरेर चाहिँ नि उद्घाटन गरेर अनि उहाँहरूलाई जिम्मा दिएर हामी जान्छौँ अब चाहिँ।
पश्चिमबाट गरेर दिएर मात्रै जानुहुने। ल हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
ल धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले हाम्रो श्रमदाताहरू धमाधम चाहिँ उहाँहरू काम गर्दै हुनुहुन्छ। हामी देख्न सक्छौँ भने यहाँनिर अहिले यो लट्ठा तान्ने काम भएकोले गर्दा पनि निरन्तर यहाँनिर काम भइरहेको छ। टेक्निकल काम हो, त्यो भएर एकदमै सेन्सिटिभ भएकोले गर्दा पनि उहाँहरू सरसल्लाह गर्दै बिस्तारै बिस्तारै यसरी काम गर्दै हुनुहुन्छ। ल यसरी मिलाउँदै मिलाउँदै सरसल्लाह गर्दै चाहिँ उहाँहरू काम गरिरहनु भएको छ। हेर्नुहोस् है। ल यसरी तान्ने काम हुँदैछ।
यो तान्नु भएछ एकछिन है।
ए इन्जिनियर साहब नै झनै झनै
तर ज्यादा पुल बनाएको मान्छे कति नवीन सर?
तानौँ तानौँ।
यो कति भयो? 9 भएन?
108 औँ 108 अरे
एउटा बनेन, एउटा विवादमा हो र।
सर।
प्रोजेक्ट पुगेन क्या उसले।
ल
अनि यसलाई पनि निकालौँ, यो
तल्लो पनि सर्लक्कै निकालिदिउँ ल।
काम गर्नुपर्छ अनि मासु खान्छ नि, अनि मायाले दिएको
है।
ओहो
होला।
ल
त्यही त, कति एउटै काम गर्न कति रिटेक गर्नु पर्दो रहेछ होइन? यो त फिल्म सुटिङ जस्तै के।
होइन, यो ज्यान त अलि धेरै बल गर्नुपर्ने छ हौ।
डमर सर, त्यो फिल्ममा पनि त्यो रिटेक गरेको गरेको गर्छ नि, एउटा के बिग्रियो भने।
धेरै। हजुर सर, हो नि।
होइन, तपाईँ त अझै धेरै बल गर्नुपर्छ।
अब बिस्तारै मिलाउने भयो। यो फेरि यता बुल्डा ग्रिप कसेर ज्वाट्टै झर्छ नि त फेरि, अनि फेरि मिलाएर तल तल झार्ने।
यसको म्युजिक कस्तो अरे? साउन्ड चाहिँ कस्तो अरे यसको फेरि?
ल तान्नु पर्ने होला, झिमिक्क झिमिक्क हामीले। ल तानौँ तानौँ।
ल झिमिक्क ल है।
ल है, ल है, बल गरे, बल गरे।
होस्तेमा हैसे
एक झट्का चाहिँ
ल अब यो मिलाएपछि एउटा रह्यो, एउटा आज टसै बाल्नु पर्ला जस्तो छ।
एउटा फाइनल राउन्डमा हो।
जे होस्, आज डमर सर निकै खुसी हुनुहुन्छ, 5वटाको
यो त धेरै कुट्नुपर्छ क्या, धेरै माथि आयो त यो त।
होइन, खुसी भन्दा पनि
काम तमाम भएछ।
रबर सर, यो त धेरै माथि आयो त अहिले।
होइन, अब यहाँ कसेपछि झट्ट झरिहाल्छ नि, बुल्डा ग्रिप लगाउँछ अनि यो छोडेपछि झर्छ, त्यस पछाडि तल गर्दाखेरि अनि कुट्ने हो।
यो अलिक तपाईँको अनुहारमा मुस्कान चाहिँ के को छ खासमा यो?
मुस्कान छ र, मुस्कान छ र खै छैन होइन।
जनता जान्न चाहन्छ डमर सर, जनता जान्न चाहन्छ तपाईँको मुस्कान के को लागि होला, ठ्याक्कै भनिदिनु।
बिहान अलिक तनावमा हुनुहुन्थ्यो।
तनाव हुन्छ नि, उफ पारी नि हेरेर आए राम्रो भयो काम, अनि यता यो हुँदैछ।
ए
अब भोलि रहे पनि एउटा रहला अथवा सिद्धिने प्लानै हो।
हजुर,
टसै बाले पनि
टस बालेर भए पनि काम गर्ने आज।
गर्ने भन्ने छ। अब त्यो मेसिनले पारिपट्टि लेभलिङमा कतिको देखिन्छ त्यो अनुसार काम गर्ने भन्ने छ। कति बज्यो अहिले?
4 बज्न आँट्यो।
4, अनि सकिन्छ होला।
4 बजिसक्यो
ए 4:30 पो भएछ त।
7 बजीसम्म गरिहालिन्छ नि, त्यति बेलामा त मिल्ला नि
ओहो, एउटा लट्ठा लेभल मिलाउन कति समय लाग्दो रहेछ
होइन? एकैचोटिमै हुन्छ नि कहिले त।
है?
तर यो कतिचोटि भयो, 6-7 चोटि भइसक्यो,
झ्याप्पै है।
आमा,
मिलेकै छैन नि।
कथा वस्तु।
ल जम्मा 6वटा लट्ठामा 5वटाको अब लेभल मिल्न लागेको छ, 5औँ नम्बरको यो, बाँकी एउटा रहेको छ। दर्शक राति बत्ती बालेर भए पनि काम गर्छौँ भन्दै हुनुहुन्छ हाम्रो डमर सरले।
ल हेर्नुहोस् है, यसरी काम निरन्तर निरन्तर काम भइरहेको छ यहाँनिर।
इन्जिनियर साहब श्रमदाता, निरन्तर उहाँ श्रमदाता नै भएर पनि काम गरिराख्नु भएको छ है त। यहाँ इन्जिनियर मात्रै हुनुहुन्न, उहाँ श्रमदाता इन्जिनियर पनि हुनुहुन्छ।
ल हेर्नुहोस् है, यसरी काम गर्दै हुनुहुन्छ, सबैजना चाहिँ मिलेर यसरी काम गर्दै हुनुहुन्छ।
अलिकति बढी छ, अलिकति बढी छ,
ल निरन्तर निरन्तर काम भइरहेको छ।
सेन्टर टु सेन्टर है। धन सर त्यसरी हिर्काउनु हुँदैन, तल घाटमा खुब।
जनता जान्न चाहन्छ प्रसाद सर, तपाईँ के गर्नुभएको यहाँ? ल ल यसरी।
डेमो यो मतलब यो इक्विपमेन्ट चेक गर्नु पर्यो नि त कसरी।